सालमा रामेछापको दुर्गम गाउँ बेथानमा जन्मिएका हुन् कुलमान, जसले गाउँकै विद्यालयबाट प्राथमिक शिक्षा पूरा गरे। त्यसपछि माथिल्लो तहको अध्ययनका लागि उनी आफ्ना दाईहरूसँग काठमाडौँ आए। त्यहाँ बालसेवा माध्यमिक विद्यालय र पछि अमरास बोर्डिङ स्कूलमा पढ्न थाले। नेपालबाट आईएससी गरेपछि उनले छात्रवृत्तिमा भारतको जमशेदपुरबाट सन् 1994मा इलेक्ट्रिकल इन्जिनियरिङ गरे। पछि नेपाल आएर पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स गर्दा Integrated Resource Planning with Demand Side म्यानेजमेन्टमा thesis गरे। त्यसपछि भने उनले पोखरा विश्वविद्यालयबाट EMBA पनि गरे। तर त्यसअघि नै इन्जिनियरिङ सक्ने बित्तिकै 2051 तिरै उनले नेपाल विद्युत प्राधिकरणमा सातौं तहको इन्जिनियरको सेवामा आफूलाई सुम्पिसकेका थिए। प्राधिकरणमा काम गर्दा गर्दै कुलमानले रसुवाको चिलिमे जलविद्युत परियोजनाको जिम्मेवारी पाए। चिलिमे हाइड्रो पावरको प्रबन्ध निर्देशक हुँदा चिलिमेकै आमदानीबाट उनले तीनवटा अन्य आयोजनाहरूको निर्माण शुरू गरेका थिए। तर पछि उनलाई उक्त परियोजनाबाट हटाइयो। उनी प्राधिकरणको केन्द्रमा आए र 2 वर्षसम्म कुनै पनि जिम्मेवारी विहीन हुन पुगे। विक्रम सम्वत 2073 सालमा 11औं तहका कर्मचारी घिसिङ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमा नियुक्त भए। जतिबेला देशले 16 घण्टा भन्दा बढ़ीको लोड सेडिङ बेहोरिरहेको थियो। त्यसपछि नै हो नेपालको अँध्यारो क्रमिक रूपमा उज्यालोमा परिणत हुन थालेको। घिसिङको कार्य नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक पदमा नियुक्ति भएको दोस्रो महिनामै देखिन थाल्यो, जतिबेला उनले काठमाडौँबाट लोड सेडिङ मुक्त गर्ने कार्य परीक्षणको रूपमा शुरू गरे र अन्तत 2073 सालको लक्ष्मी पूजा काठमाडौँका जनताले दियोको ज्योति त छँदै थियो, साथमा कुलमान योजनाले दिएको बत्तीको उज्यालोको सफलतालाई पनि झिलिमिली पारे। राजधानी लोड सेडिङ मुक्त हुन पुग्यो। कुलमानको पहिलो लक्ष्य पनि काठमाडौँलाई मात्रै भए पनि उज्यालो बनाउने थियो। तर काठमाडौँको परीक्षण सफल भएपछि उनको हौसला पनि बढ्यो र यसलाई देशव्यापी रूपमा लागू गर्ने जमर्को गरे। फलस्वरूप 2073 चैत्र 1 गते मुलुकको लोड सेडिङ अन्त गर्न उनी सफल भए। उनी कार्यकारी भएर आउनुभन्दा अघि नेपालमा दैनिक 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। बाँकी रहेको 6 घण्टामा पनि पटक पटक बिजुली झ्याप्पै जान्थ्यो। हप्तै पछिको लोड सेडिङको तालिकामा बानी पर्नुपर्ने आम सर्वसाधारण विद्यार्थीको दैनिकी नै थियो। कल कारखाना, उद्योग सबै धराशायी बन्दै थिए। नेपालीहरूलाई यो मुलुकमा बत्ती आउँछ भन्ने आश त एक किसिमले मरि नै सकेको थियो। वर्षामा समेत 8 घण्टाको लोड सेडिङ बिहोर्नुपर्ने बाध्यता एकातिर थियो भने अर्कातिर संस्थाले पनि झण्डै 9 अर्ब रूपियाँ वार्षिक खुद घाटामा रहेको कहाली लाग्दो यथार्थ थियो। कुलमान आउनु पूर्व बिजुलीको खपत कम गर्न आग्रह गरिन्थ्यो। त्यति बेला नै हो देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा बिजुलीको विकल्प सोलर जडानको योजना बन्यो भने विद्युत खपत गर्न कर्मचारीलाई हप्तामा 2 दिन बिदा दिने सम्मका योजना आए। तर कुलमानको चमत्कार यसरी बल्यो कि 3 वर्षकै अन्तरालमा लोड सेडिङको सूचनाको सट्टा अब जति सकिन्छ त्यति धेरै विद्युत खपत गर्न आग्रह आउन थाल्यो। अचेल त कुलमान अन्य इन्धन भन्दा पनि बिजुलीमै खाना पकाउन र भान्साको काम गर्न सुझाउँछन्। जति सक्दो बिजुलीको प्रयोग बढाउन उनी आग्रह समेत गर्छन्। कुलमानको कार्यकाल नेपाल विद्युत प्राधिकरणका लागि स्वर्णयुग बन्यो। पहिलो वर्षमै देशलाई लोड सेडिङ मुक्त बनाएका कुलमानले दोस्रो वर्षदेखि घाटामा रहेको प्राधिकरणलाई नाफामा लगे। यस वर्ष मात्रै प्राधिकरणले 8 अर्ब भन्दा धेरै नाफा कमाएको छ। नाफासँगै उनले कर्मचारीको मनोबल बढाउन पहिलो पटक बोनस बाँड्ने सम्मको निर्णय गरे। यति मात्रै कहाँ हो र, कुशल व्यवस्थापकका रूपमा सबैलाई चकित पार्दै विद्युत बेच्ने सम्मका योजना उनले अगाडि बढाइसकेका छन्। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, विद्युत खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन सबस्टेशन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको स्वयं कुलमान बताउँछन्। आफ्नो आमदानी बढाउँदै लगेर प्राधिकरण मुलुककै सबैभन्दा बढी आमदानी गर्ने संस्था बनेको उनी दावी गर्छन्। उज्यालो नेपाल अन्तर्गत आगामी दिनमा मुलुकभरका जनतालाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयासरत रहने र नाफा सहितको सक्षम सबल प्राधिकरण बनाउने प्रतिबद्धता समेत कुलमान घिसिङले व्यक्त गरेका छन्। काम गर्ने दौरानमा कुलमानलाई भ्रष्टाचार गरेको भन्ने सम्म आरोप लगाइयो, त्यो पनि राजनीतिक नेतृत्वबाटै। तर जवाफमा भ्रष्टाचार गरेको पाइएमा मर्न तयार छु भन्ने कुलमानको गर्जनले सारा नेपालीको मन छोयो।
उनले आरोप मात्रै लगाउने होइन, प्रमाणित गरेर देखाउन समेत चुनौती दिए। वास्तवमै कुलमान यो देशको कुलको मान बढाउने सुपुत्र हुन्। आज उनैको अठोट र प्रयास स्वरूप नेपालीले उज्यालोमा बाँच्न पाएका छन्। उनैले के गरे हुँदैन भन्ने कुरालाई प्रमाणित गरेर देखाइसकेका छन्। कुलमानले नेतृत्व लिएको प्राधिकरणले आगामी चैत्र महिनाभित्र 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यसैगरी 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना, 14.8 मेगावाटको माथिल्लो सान्जेन विद्युत आयोजना र निजी क्षेत्रका आयोजनाहरू समेत गरेर चालू आर्थिक वर्षभित्र 1000 मेगावाट विद्युत थप गर्ने योजना पनि तय गरिएको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताएका छन्। प्राधिकरणले चालू आर्थिक वर्षभित्रै रुकुम पूर्व, कालीकोट, जुम्ला र बाजुरा गरी 4 जिल्लामा पनि राष्ट्रिय ग्रिड पुर्याउने योजना तय गरेको छ। कार्यकारी निर्देशक घिसिङले चालू आर्थिक वर्षभित्र देशभर स्मार्ट मिटर जडान कार्य सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। मुलुकमा ऊर्जा संकट निवारण गरेको भन्दै कुलमान घिसिङले राष्ट्रपतिबाट प्रबल जनसेवा श्री पदक लगायतका थुप्रै मान पदकले सम्मानित समेत भएका छन्। अन्त्यमा यो देशको कुलको मान बढाउने कुलमानलाई उज्यालो ज्योतिका लागि हृदयदेखि नै सम्मान अनि शुभकामना।